हेलो साथीहरू, ह्याप्पी दशैं। दशैंको धेरै धेरै शुभकामना हजुरहरूलाई। हामी चाहिँ अर्घाखाँची आफ्नो गाउँ आएका छौँ र यहाँ हामी रमाइलो गर्दैछौँ। ल हेर्नु, सेलरोटीहरू बनाउनका लागि हामी देउरानी जेठानीले यहाँ पिठो भिजाउँदैछौँ र म चाहिँ आएको एक दिन भइसक्यो। त्यस पहिलाको भिडियो चाहिँ मैले अलिकति राखेको छु, पुरै भिडियो त मैले राख्न मिलेन। साथीहरू, के गर्ने, यस्तो रमाइलो गर्दाखेरि भिडियो बनाउने मौका नै मिल्दै छैन, भिडियो बनायो भने राख्ने मौका नै मिल्दै छैन, एकदमै रमाइलो हुँदैछ। सो हामी देउरानी जेठानी पिठो मुसेर भिजाएर अनि राख्नेछौँ। त्यसपछि यहाँ हेर्दै जानुहोस्, हामीले रोटीसोटी पनि बनाउनेछौँ, भन्नाले सेलरोटीहरू के के बनाउनेछौँ सबै भिडियोहरू हेर्दै जानु होला साथीहरू। र यहाँ चाहिँ हाम्रो यो सानी नानी, जेठाजुकी कान्छी छोरी, हाम्रो पनि छोरी, अनि उसले चिया बनाउँदैछ। अनि हामी यहाँ हाम्रो यो आँगन हो, आँगनमा कपडा सुकिरहेको छ। हेर्नुहोस्, हामी चाहिँ मन्दिर कन्या पूजा हेर्नका लागि जाँदैछौँ सबैजना।
आऊ है, आऊ है।
आज नवमी हो, अष्टमी नवमी एकै दिन पर्नाले गर्दाखेरि आज कन्या पूजा पनि आजै हुने हो।
हामी जाँदैछौँ ताराखसे मन्दिर, त्यहाँ कन्या पूजा हुँदैछ, त्यो हेर्नका लागि हामी जाँदैछौँ।
सो हामी कन्या पूजन हेर्न जाँदैछौँ। मैले पनि कन्या पूजा त गर्ने भनेको थियौँ, तर हाम्रो चाहिँ ठ्याक्कै सुत्का परेको छ होइन, र बाबु जन्मेको छ हाम्रो न्यौपानीमा।
हाम्रो मन्दिरमा हामी अर्घाखाँचीमा छौँ। यहाँनिर बाबा खसीको पल्टेछ।
सो त्यही भएर हामीलाई चाहिँ अहिले कन्या पूजा गर्न मिलेन र त्यही भएर मैले नवरात्रि पनि गर्न मिलेको छैन। सो मैले नवरात्रि पनि गरिनँ, तर हेर्न त पाइयो। सो हामी मन्दिर जाँदैछौँ कन्या पूजन हेर्नका लागि।
भइसक्यो त्यहाँ पूजा।
पछाडि छोरा छ, छोरी छ है, र यो मेरो हस्बेन्डजी अगाडि अगाडि जाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो मन्दिर हो, यो चाहिँ हाम्रो ताराखसे आकाश देवीको मन्दिर हो साथीहरू। तेह्रतले मन्दिर छ यो मन्दिर, एकदमै राम्रो मन्दिर छ। हजुरहरू पनि आउनुहोला दर्शन गर्नका लागि। यो चाहिँ अर्घाखाँचीमा छ र यो हाम्रो दुर्गा माताको दर्शन गर्नुहोस् हजुरहरूले, हामीले पनि दर्शन गर्दैछौँ, हजुरहरूले पनि गर्नुहोस्। र यहाँ अब कन्या पूजा सुरु हुँदैछ। कन्या पूजन हुँदैछ साथीहरू। यो चाहिँ कन्याहरूलाई गिफ्ट दिने, टिकी, चुरा, माला है, जो पनि कन्याको हुन्छ त्यो दिने। अनि उहाँहरूलाई मिठाई पनि छ, त्यसपछि पैसाहरू दिइन्छ। ऊ पूजा हुँदैछ कन्याहरूको।
नमस्ते गर ल। लौ लौ नमस्ते गर, नमस्ते गर। लौ लौ।
ल ल ल ल ल खै असु। ल ल भयो। ल ल खिचेँ। बाबा।
सो साथीहरू, यही थियो कन्या पूजन। अब चाहिँ हामी घर फर्किन्छौँ र घर खानापिनाको तयारी, खाना खाँदैछौँ हामी।
त्यसपछि जो पिठो हामीले भिजाएर गएका थियौँ त्यो भिजिसकेको छ। अब चाहिँ हामीले यहाँ सेलरोटी, ठोकने रोटी बनाउन हामी तयार गर्दैछौँ, बनाउँदैछौँ। साथीहरू, भोलि दशैं हो, सो हामी त्यही तयारी गर्दैछौँ रोटीहरू बनाएर। आजदेखि नै खानपिन सबै सुरु भइसकेको छ, रमाइलो भइरहेको छ साथीहरू। ल हेर्नुहोस्, मैले फेरि सेलरोटी बनाउँदैछु। साथीहरू, कस्तो लाग्दैछ यो भिडियो? यदि मन पर्दैछ भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र फेरि दशैंको भिडियो आउनेछ भोलिका दिनमा। साथीहरू, सब्सक्राइब गर्न नभुल्नुहोला है, राम्रो राम्रो भिडियो आउनेछ। साथीहरू, यो चाहिँ छोरी हो, मेरो जेठाजुको छोरी। यसको नाम चाहिँ अस्मिता नेउपाने हो। अस्मिता नेउपानेको सेलरोटी कस्तो बन्दैछ कृपया कमेन्ट गरिदिनु होला सबैजनाले। साथीहरू, अस्मिता नेउपानेले कस्तो सेलरोटी बनाएकी छ, ल हेर्नुहोस् त।
Wow.